Good morning everyone. यतिखेर चाहिँ 5 बजेको छ होइन, बिहानको 5 बजेको छ। आज चाहिँ म सधैँ चाहिँ छोटो ट्रिपको बारेमा जानकारी दिन आएको छु होइन। अनि धेरै अलि लङ टाइम नै भयो मैले भिडियो नहालेको होइन, भिडियो नबनाएको पनि अलि लङ टाइम नै भयो। अहिले हाम्रो चाहिँ 5 बजे बेला आउने भनेर त म निस्किन लागेँ होइन। भन्न खोजेको अहिले हामी कलेजबाट मुस्ताङ टुर जाँदैछौँ 5 दिनको लागि होइन। 5-6 दिनसम्ममा भनौँ न, 6 दिनमा आइपुग्छौँ। अनि टुर मुस्ताङ जाँदैछौँ, तपाईँलाई त्यहाँको भ्यूहरू सबै देखाउनेछौँ है। सधैँ पहिलेदेखि फर्स्ट इयरदेखि नै फोर्थ इयर पेज टुर जानुपर्छ टुर जानुपर्छ भनेर सो एक्साइटमेन्ट हुन्थ्यो कि एकदम धेरै नै एक्साइटमेन्ट हुन्थ्यो होइन। फाइनल्ली आज मेरो एक्साइटमेन्ट चाहिँ एकदम पुरा हुनेवाला छ। मेरो ब्याग हेर्न सक्नुहुन्छ है, मेरो झोला हेर्नु है, म धौँदै हुन गइरहेको छु। मेरो झोला यस्तो फुल छ, फुल। ट्रेकिङ त जाने होइन, मैले ट्रेकिङ ब्यागमा हालेको छु होइन। ट्रेकिङ त जाने होइन भए पनि सजिलो हुन्छ नि त भनेर यस्तो ट्रेकिङ ब्यागमा हालेर हिँड्न लागेको। अब म चाहिँ निस्केँ, घरबाट निस्केँ है, निस्किन लागेँ। अब मैले चाहिँ ब्यागै बोक्न सकिनँ, मेरो ठुलो दाइलाई लिएर जाँदैछु।
अहिले भेट्छ बिहान उठ्दैन, बिहान मान्छे मुख पनि भएन यार। कस्तो होला र
अनि म भन्दा पनि दाइ चाहिँ ट्रेकिङ टुर जान लागेको क्या। ओइ यस्तो मिरमिरे मिरमिरे साँझ होइन, बिहानीमा मेरो अनुहार पनि देखेको छैन होला है। आजकल जाडो भएर अलिअलि ऊ छ के, जाडोको महिना सुरु हुन लाग्यो नि त, त्यही भएर अँध्यारो, नत्र भने यतिखेर 6 बजीसम्म उज्यालो भइसक्थ्यो कि। त्यो चाहिँ मेरो ठुलाई है, खोइ त ठुलाको त नामो निशान देखिँदैन त। ठुला आयो भन्दिनँ न, केही भन्दिनँ न मेरो लागि प्लिज, तपाईँको अनुहार देखिँदैन भन्दिनँ।
भन्ने अब के भन्ने नाम छ राखेको मैले त्यो बन्द गरेको थिएँ अहिले।
हेलो प्रियङ्का, कस्तो फिल भइरहेको छ? एकदम के भनौँ, रोमाञ्चक, साह्रै राम्रो देखिरहेको छ नि त होइन। हाई गरिदिनु, बाई बाई। हामी स्टार्ट हुँदैछ है त। अब
म यहाँ बाई बाई गरेको भयो।
निस्क्यौँ, हेटौँडालाई बाई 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 गर्दैछौँ होइन। बाई बाई हेटौँडा, हाम्रो हेटौँडा राम्रो हेटौँडा यसरी चाहिँ खिच्नु पर्ने ठाउँमा। This is चौक ठाउँ। यो चाहिँ कालीगण्डकी खोला हो होइन। This is Kaligandaki खोला। अनि हाम्रो चाहिँ यहाँ बाटो बनिरहेछ। यो बाटोमा चाहिँ एकदम पहिरो गएको भएर चाहिँ बाटो खाली गर्दैछौँ। क्लियर छ कि अहिले धेरै टाढा आइपुग्यो नि होइन है, तैपनि लङ टुर नभए हालत खराब छ, मेरो हालत खराब एकदम धेरै नै। हामी यो पाल्पा जाने बाटोमा छौँ होइन। रेस्ट गरिरहेको छौँ कि हामी, यसो रमाइलो यहाँको मजा लिइरहेको छौँ होइन। अब खासमा भन्नुपर्दा हामीलाई एकदम भोक लागेर होइन, सेन्टी क्लाक भइसक्यो। हामी एउटा फोटो चाहियो, यहाँ भिडियो खिचिरहेको, मेरेको फोटो चाहिए नै दिउँगा नै दिउँगा भन्नु होइन। अनि हाम्रो दिमागमा चाहिँ एउटा यस्तो के भन्छ नि, खानेकुरा आइरहेको छ, खानेकुरा, अनि त्यसपछि त्यो खानेकुरा ए ल भयो भयो ल, फेरि फेरि यो चाहिँ कुनै के अरे आर्टिफिसियल होइन, नेचुरल रुखबाट निस्केको बबल कहाँ गएको हिँडिसकेको छु। फेरि नाच्दै बचाउ अभियान चलिरहेको छ। ओ ल क्ल्याप your hands.
उनी आएरहेछ।
दीक्षा
प्लान्टहरूको छ।
दीक्षा आएता हेर त, दीक्षा
दीक्षा।
गाडी हुर्क्यो। खतरा गाडी होइन यो राम के अरे रामपुरको।
Hi, hello,
hello रामपुरको bus park रे होइन यो।
finally arrived and we are moving ahead towards Beni.
finally arrive. हामी हिँड्दैछौँ पनि छौँ अझै। अब यहाँसम्म सकुशल मङ्गल आइपुगेका छौँ। फेरि राम्रोसँग पुग्छौँ भन्ने आशा छ। ओके, छ्या छ्या, bye bye. Hello,
Finally arrived.
Finally हामी कहाँ बेनीको बजार भन्ने गीत सुने खाने होइन, मेरो आवाज त्यहाँसम्म पुगेको छैन। त्यो बेनीको बजार भन्ने गीत सुने खाने हो। हामी बेनीको बजारमा भन्ने ठाउँमा आइपुगेको छौँ है। फाइनली कति घन्टापछि, आमामामामामा कति घन्टापछि भन्दै थुप्रै
बेनीको बस पार्कमा more than 12 hours.
Oh my God, बिहान हिँडेको मान्छे हामी अहिले भर्खरै आइपुग्यौँ। 10 खाना खाएर भर्खर बसेको होइन।
Nearly 18 hours.
ओ दीक्षा पनि आइपुगेँ।
दीक्षा पनि आइपुग्यो। हेलो दीक्षा।
हेलो, दीक्षा पनि आइपुग्यो। सुनाइदिनु दीक्षा आजको।
यी चाहिँ हाम्रो स्विट स्विट साथी हो नि दीक्षा।
एकदम स्विट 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 भन न यार, सोधिहाल्यो भन्यो नि।
होइन, सोध्ने होइन, भन्ने हो नि, हामी केही सोधै सोधेन।
के के भइदिन्छ भन त भन्छ कि।
मेन 16 घन्टा है, एक त 16 घन्टा,
हामी 16 घन्टा गाडीमा हिँड्यौँ,
नन स्टप
त्यही माथि
नखाएर दिउँसो खानाको टाइममा खाना खाएको छ,
Oh my God, त्यो कुरा त छोडौँ।
खानाको टाइममा खानै रुचेन, खाना
रातिको स्न्याक्सको टाइममा रातिको खाना खाछ।
ए के भयो?
त्यही पनि रुचेको छैन खाना।
सुन, अनि के भने बिहान त यस्तो मिठो थियो हेर है, हेर अरे बिहान त बिहान भएर के भन्नु, बिहान दिउँसोतिर त यस्तो मिठो थियो।
आँपको अचारसँग खाएर
2 बजे खायौँ होइन, 3 बजे हामी हिँडेको थियौँ।
2 बजे 3 बजे हो कि 2 बजे 4 बजे खाने बित्तिकै
2 बजीतिर हामीले खाना खायौँ होइन, 2 बजीतिर हामीले खाना खायौँ। कहाँ खायो जब खाना?
खाँदैछौँ कि यार हामी।
जस हामीले त्यो 2 बजीतिर खाना, 2 बजी खाना यस्तो मिठो थियो नि। त्यो के कुन ठाउँको खाना अरे? रामेछाप होइन,
पाल्पा रामपुर, पाल्पा रामपुर,
रामपुर। हजुर, रामपुर भन्ने ठाउँमा चाहिँ पाल्पा रामपुर है।
पाल्पा रामपुर।
फेरि उता चितवनतिर पुग्यो होला नि सबजना।
कत्रो दामी बजार छ पाल्पा रामपुर।
ए खतरा खतरा दामी।
तपाईँहरू पनि घुम्न आउनु।
म त्यहाँको खाना चाहिँ स्पेसल एकदम मिठो लाग्यो। त्यो बस पार्क जानु होला, जानु।
खाना पकाउने ठाउँ चाहिँ मिठो थिएन, खाना खाएको चाहिँ मिठो थियो। हेर्न हो, त्यही
ल त्यो कुरा छोडौँ होइन।
म किन हेर्न गएको? त्यस्तो गर्नु हुँदैन,
भएर खाना त्यहाँ गएको हो त भनेर म एक्सिडेन्टली मान्छेको वासरुम भनेर कोठाभित्र छिरेको।
त्यस्तो गरेपछि त डाइरिया हुन्छ।
अनि त्योभन्दा पनि जस एकदम आज हामी थाक्यौँ।
Oh my God, love
दुर्गा युट्युबरहरू थाहा छ
Like, share and subscribe. दुईजना फलोवर बढ्ने भयो।
सब्सक्राइब गर्नु।
सब्सक्राइब भने
हेलो गाइस, हाम्रो टाउको दुखेको छ, हामी भोलि सुतिहाल्नुपर्छ। भोलि
6 बजे उठेर मेकअप पनि गरेर 7 बजे हिँड्नुपर्छ यहाँबाट।
7 बजे खासमा
ए के खाएर जाने हो? मुक्तिनाथ जाने हो हामी भोलि।
सुन यहाँ ओइ म यहाँ बोल्छु कि यार, एकछिन चुप यहीँ बस्थ्यौ।
अनि पानी के खानु पर्ला? बोला बोला रे, यस्तो गरेर बस्नु पऱ्यो।
हामी
मूर्ति जस्तो भन्दा नि।
मैले चाहिँ होइन मेन कुरा भनेको चाहिँ राति भएर मैले भिडियो बनाउनु पाइनँ, सो स्याड होइन, कस्तो दुःख लागिरहेछ। अझ मेन कुरा त देख्छ भन्थ्यौ न यार, बेनीको बजारमा आउँदा त्यो यत्रो यत्रो ठुलो थियो कि होइन, हाम्रो यता माथिबाट लाइक
हेलिकप्टर ल्यान्डिङ के के भन्दै
अनि होइन मैले चाहिँ के सोचेँ, बादल सोचेको थिएँ कि, त्यसलाई बादल सोचेको थिएँ, माथिपट्टि प्लेन आएको सोचेको थिएँ, तर लास्टमा के रहेछ भन्नु पहाड रहेछ, पहाड।
माउन्टेन।
म के हो कि
त्यो ला
त्यो एउटा फिल्म छैन के अरे, उनी जङ्गलमा हिँड्ने जस्तो टाइपको आउँछ, भूत के त्यो देखाउँछ नि के के त्यस्तै।
त्यो मान्छेले गरेको
यता बाहिर सुताइदिने हो है, बल्ल मात्र न।
अनि
अनि मस्त रुगा लाग्छ। मैले दुरेर 2 सेकेन्ड खोल्नु आउनु भन्दा
ल आज लास्टै थाकेका छौँ, बाई बाई। भोलि अब भोलि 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 चाहिँ हामी सिधै मुक्तिनाथ होइन त?
यो अब हामी सुतिहाल्छौँ। होइन, सिधै त होइन, बाटै बाटो।
लाइक चाहिँ सबजना यता हेरिदिउँ गाइज, मेरो साथी भाइ बहिनी दिदी बहिनी यता हेर न प्लिज, यता हेर्नु न। Ansa, Aksa, Aksa. Hello, we are leaving from Beni Bazar. हामी होटल छोड्दैछौँ है। सुस्ता हेर न यता, हेलो सबैजना निस्किसके, हाम्रो पालो बाँकी छ है।
चार्ज त्यो पनि लगाइदिनु।
ओके।
यो बेनी बजार हो होइन। बेनी बजार चाहिँ एकदम रमाइलो रहेछ होइन, एकदम। अनि आज बेनी बजारमा चाहिँ म अब हिजो आएर स्टे गरेको होइन, यहाँको भ्यूहरू के किसिममा। अनि मैले हिजो भनेको डाँडा यही हो कि, ठ्याक्क माथि नै थिचेर आउला जस्तो के, ठ्याक्कै थिचेर आउला जस्तो खालको डाँडा रहेछ होइन। अनि म हजुरहरूलाई भ्यू देखाउनु गइरहेको छु। ओके आमा, अनि त पहिरो गएको अवस्था छ यार अहिले होइन। मुस्ताङ जाने बाटोमा पहिरो गएर डोजरले तान्दैछन्, सबै बस चाहिँ सबै जाम भइरहेको छ, जाम भएको अवस्था। ल साह्रै राम्रो रहेछ दीक्षा, चस्मा लाउनु पऱ्यो। यो साइडमा हामी कुन साइड, म कुन साइडमा छु? लेफ्ट साइडमा छु होइन। यस्तो यस्तो कच्ची अफरोडकै एकदम अफरोड रहेछ होइन। भिडियो गर्दा गर्दै है खाजा खाने ठाउँ पनि आइसकेको छ। हाम्रो घरको गाडी त्यहाँ छैन, अब खाजा खानलाई निस्किएको। यो ठाउँ चाहिँ तातो पानी हो है, यहाँनिर तातो पानी पाउँछ अलि अगाडि। यो चाहिँ हामी खाजा खान थालेको होटेल, यस्तो राम्रो ठाउँ छ नि यहाँनिर। वा हेर्नुहोस् त, हिमाल देखिन्छ यहाँबाट सानो सानो सानो, देख्नुभयो कि भएन हिमाल? यो चाहिँ ठ्याक्कै हिमाल जस्तो पुरा देखेको छ क्या। यहाँ छ खोला, यस्तो मजाको खोला छ होइन। यहाँको मान्छेहरूलाई पनि आनन्द आउँछ होला है बस्नलाई। वा डाँडा पाखा हेरे, त्यो चाहिँ त्यहाँ पनि छ है ठुलो खालको होटेल। भिडियो त हेलो। On the way to Mushitnath, Mustang, Muktinath, Marpha. अनि यहाँबाट उता चाहिँ मार्फा, मुस्ताङ कहाँ हो? स्टे त गरौँला कि स्टे गरेको ठाउँमा आएर भनौँला नि त। बाटो हेर, यस्तो बिजोग बाटो हुँदो रहेछ। मैले त अलिक देखाउँछु, एकछिन एकछिन हतार छैन देखाउनलाई, एकछिन बोलौँ आफ्नै अनुहारमा पऱ्यो। ल ल ल ल, यो खासमा हामीलाई गाडी होला क्या, हामीहरूलाई खासमा गाडी लगाएको होइन। Don't worry, don't worry. अनि के भन्दैछ, अनि जाडो जाडो छ भनेर ज्याकेट, अर्को ज्याकेट पनि तातो जाडो त हुन्छ, तर सबजना इन्जोय गरिरहेको छ हाम्रो यो झर्ना पातहरू, रुप्से झर्ना भन्छ यसलाई। एकदम फुल इन्जोय भइरहेको छ, एकदम इन्जोय, एकदम एकदम। I'm feeling so excitement भन्दा पनि बढी त्यो एक्साइटमेन्ट नै होइन, सोचेको भन्दा पनि बढी भएको छ एकदम। त्यो आँखा कटल भइसक्यो कि त्यहाँको फ्लो देखेर हुन्छ नि। वाउ, म फेरि फेरि आउन पाऊँ यस्तो ठाउँमा है। This is Jomsom. This is Jomsom. यही हो जोमसोम, देख्यो? Wow, Jomsom.
डाँडा, वाउ what हिमाल देखिरहेको छ यार, कस्तो खतरा। ओ हाम्रो साथीहरू सबजना फोटो खिच्नु के गर्ने। I'm feeling so different के अब हावाले उडाइरहेको छ, my God. यार उडाउने उड्छौँ नि क्या हो। यहाँ चाहिँ एकदम होइन उड्ने हावा लाग्दो रहेछ, उड्नेवाला हावा लाग्दो रहेछ। We are उडी, ज्याकेट पनि उडाइरहेछ, त्यो मलाई नै उडाइरहेछ। यहाँबाट ओए
आउनुभन्दा अगाडि
आज हाम्रो सेकेन्ड डे हो होइन, अनि हामी चाहिँ सेकेन्ड डेमा हेटौँडाबाट मुक्तिनाथ लगभग आइपुग्यौँ, आइपुग्न लाग्यौँ भन्दा नि हुन्छ होइन। कस्तो राम्रो कुकुर के यहाँनिर पछाडि छन् हो यिनीहरू पछाडि रहेछ, मैले हेरेकै थिइनँ। अनि सेकेन्ड डेमा चाहिँ हामी लगभग अब पुग्छौँ, 10-15 मिनटमा पुग्छौँ। अनि होइन मलाई चाहिँ के भएको होला, यस्तो गर्मी भइरह है, यो ज्याकेट पनि मलाई गर्मी भइरह हेर होइन। मैले त एउटा त्यो सेल्फी के हो अरे, सेल्फी के हो अरे, ओइ सेल्फी के हो अरे, सेल्फी के हो अरे, जा बोल्दा नि बोलेन। सेल्फी भन्ने ठाउँमा चाहिँ होइन यस्तो यस्तो हावा चलाएको थियो नि, यस्तो हावा चलाएको थियो होइन, त्यहाँ चाहिँ मान्छे उडाउला जस्तो भयो। तर अहिले चाहिँ मैले सोचे जस्तो जाडो चाहिँ रहन्छ होइन, बिहान बेलुका जाडो हुन्छ होला है, बट हिँडेर चाहिँ मलाई यस्तो मजा आइरहेको कि एकदम धेरै नै। सी you. हामी चाहिँ यस्तो हिँड्दा के ट्रेकिङ मुस्ताङ आएर होइन ट्रेकिङ गर्ने वातावरणै मिलेन, घोडा चढ्नु, त्यही भएर नचढेको हामी होइन। होइन
घोडा चढ्नको लागि त यहाँ आएर नि घोडा चढ्छ।
हेर मलाई त यो मेरो हाल बेहाल छ यार, आमा कति गर्मी भएको यहाँ मुक्तिनाथ यस्तो हिमालमा आएर मलाई गर्मी भइरहेको यार, के भन्नु के भन्नु के मैले के भन्नु हो।
बियो हेर्नु के
आलोक
आलोक पार्टनर सुत्यो त कहाँ एक्लै एक्लै घोडा
घोडा घोडा, this is घोडा,
घोडी पनि हुनुपर्छ।
घोडी हुँदैन घोडा।
यहाँ त गाईहरू कस्तो दुङ्गो पऱ्यो कि उता हिँडेर गएको नि होइन,
हामी
कहाँ पुग्यो त्यो
मुक्तिनाथ पुग्न कति मिनट लाग्छ अब? 10 20। Oh my God. She is Diksha. Diksha Subedi is in Ghoda. Horse. Horse.
Horse riding.
Oh, Priyanka, hello. ठिक छ, हामी चाहिँ नजाने पार्टी।
गर्मी भयो कि मलाई त खै
मलाई अब यहाँबाट चाहिँ यत्रो भऱ्याङ चढ्नुपर्छ नि, यत्रो भऱ्याङ चढेर उहाँ पुग्नुपर्छ। हेलो आमाहरू, नमस्ते। हामी हजुर कस्तो ऊ परेको के संयोग भन्छ नि, हेलिकप्टर पनि देख्न पाउनुभयो गाइज।
बनाएर भर्खर मात्र गएको
भिडियो भइरह।
भिडियो नै बनाउनु।
जय शम्भो जय शम्भो। फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइपुग्यो। छ्या, म त डेस्टिनेसनमा आइपुग्यो भन्दा भने थाकिसकेँ यहाँ। अझै बराङ रहेछ। This place is so उयो के नला नि। वाउ, this is यो मुक्तिनाथको ठाउँ कस्तो रमाइलो कि है। त्यहाँ बुद्धको रहेछ। Welcome to Muktinath. अब चाहिँ फाइनली हामी मुक्तिनाथ आइपुग्यो होइन। बल्ल बल्ल बल्ल। It's so amazing कि एकदम राम्रो छ।
This is Durga.
चिज गरौँ सिधै।
This is Durga के हो?
This is
Please like and subscribe our channel.
like and subscribe our channel.
She's very sweet person.
Hello,
Hello, namaste, welcome.
यो मुक्तिनाथ हो होइन। हेलो, अब मुक्तिनाथलाई हामीले बाई बाई गर्ने बेला भएको छ। ल यहाँ आएपछि अनि बल्ल है, अलि बेलुका हुन थालेपछि अनि बल्ल जाडो भयो, नत्र भने मैले यस्तो लाग्ने पन्जा पनि लगाएको छ।
Guys, यो फ्रिजिङ कोल्ड छ कि माइनसमा गइरहेको टेम्परेचर एन्ड प्लिज do come है, यो एकदम मस्ट भिजिट प्लेस, सबैको टु do लिस्टमा हुनैपर्छ यो।
एकदम धेरै एकदम यार खतरा।
Just look at the view.
wow, सबजना जाडो भइरहेछ। म त झन् कामिरहेको छु यार, म त कस्तो कान्छु जस्तो फिल भएको थिएन मलाई।
अघि त लुगा सबै फालाउनु यतैबाट होइन, कहाँबाट? उताबाट।
हे हरिनाथ, कैसा हुआ? खै त अरू। गुड मर्निङ जोमसोम। आज डे 3 अनि हामी चाहिँ जोमसोम हिजो मुक्तिनाथ बसेर अनि आज के अरे मुक्तिनाथ पुगेर अनि राति राति आएको जोमसोममा। हामी जोमसोममा छौँ होइन। यहाँबाट चाहिँ हामीले हिमाल देख्न सक्छौँ। हेर्नुहोस् त, यहाँबाट कस्तो दामी भ्युज देख्न सकिन्छ कि। कस्तो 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 फिल भइरहेछ भन्दाखेरि होइन, यहाँबाट के अरे त्यो टुप्पो छ नि, टुप्पो टुप्पो त्यो हिमालको चुचुरो टुप्पो छ नि, त्यो टुप्पोलाई कस्तो निकालेर खाम जस्तो के खाम खान मन लागिरहेको कि मलाई त्यस्तो भइरह। यहाँनिर खोला छ होइन, यति जाडो छ नि, यति जाडो, यति चिसो छ नि यहाँनिर, यति चिसो छ बाफ्रे। राति सुत्न पनि नसक्ने, बेलुका त लास्ट हावा चल्दै, यहाँ लास्टै हावा चल्दो रहेछ क्या है। अनि के भन्न लागेको थिएँ, दुईवटा खोला छ है, त्यहाँ पनि होइन त्यही खोला मात्र यस्तो खोला छ। अनि जाडो किन नहोस् यार, यस्तो चिसो छ नि आज, यस्तो चिसो छ नि आज। यहाँको पानी छुन सक्दैन कि, पानी नै छुन सक्दैन। मजाले हेर्न सक्नु भ्यू।
होइन, हामी सबजना हिजो बेलुकाको चाँडो खाँदै खाँदै होइन, अहिले चाहिँ घाम खाँदैछौँ। त्यहाँबाट घाम आउँदैछ होइन। होइन, हामी सबजना केटीहरू यतै छौँ।
What about boys?
बोइजहरू बोइकट, बोइजहरू बोइकट। Hello guys, oh hello, तातो भयो हिजोको कन्डिसन देखेर त।
हिजो त राम्रो थियो हिमाल देखिरहेको थियो।
है ल,
बरु पर्सि दिनभरि सुत्ने हो, बेलुका बरु घर जानु पर्ने, राति त्यो डेबिट सल नघुम्ने हो, बरु दिनभरि सुत्ने हो। तर होटेलको
ओइ तिमीहरूलाई के गर्नु मन लाग्छ एकचोटि भन त।
एक प्लेट मोमो पाइदियो
जोमसोममा आएर मोमो
जाडोमा कसले खान्छ चटपटे?
आफै बनाए त हो नि होइन।
चौध चटपटे मैले भने 300 रुपियाँ प्लेट लिन्छ।
यहाँबाट क्या खतरा हिमाल त हामी देखिसक्छौँ होइन, त्यो sun. We are leaving from Jomsom Hotel, you know. हामी चाहिँ जोमसोम होटलबाट चाहिँ जान लागेको छौँ। गाडी रेडी भइसक्यो, हाम्रो अर्को गाडी चाहिँ गइसक्यो होइन। We all are, हामी सबैजना चाहिँ रेडी भइसक्यो। ड्राइभर दाइले सामान हाल्दै हुनुहुन्छ, हाम्रो साथीहरू छन् होइन। Yes, we all are eagerly. अब हाम्रो ट्रिप भनेको चाहिँ मार्फादेखि आज डे 3 हो होइन। मार्फा यस्तै घुम्दै होइन है। जुत्ता फोहोर हुन्छ गाइज। यो चाहिँ मार्फा लेखिरहेको छ त त्यहाँ, मार्फा गाउँ जाने ठाउँ है। हामी देख्न सक्छौँ यस्तो ठाउँ छ, यस्तो ठाउँ छ, कस्तो रमाइलो का। वाउ,
आफूलाई मन नपरेपछि लाने मन नलाग्ने अरूलाई मन पर्छ।
हेर्न मात्रै रमाइलो लाग्यो है मलाई चाहिँ। तिमीहरूलाई के लाग्छ?
मलाई पनि रमाइलो लागिरहेको थियो अनुहार देखायो भने
हामी किन अनुहार देखाउने, हामी बाइक साइड ए यताबाट जानु न। टर्बो ट्युबर रे, ल बोल्नै आएन मलाई।
तिम्रो स्कुल
हेलो बुनु, हाई गरिदेऊ न।
नानी कति कक्षा हो?
स्कुल जान लाग्यो हो?
एक कक्षा वान एक हो।
1
आउ न आऊ, किन रोकाइदियो होला बिचरा।
होइन, मैले 8
स्कुल कहाँ हो बुनु? के हो तिम्रो नाम? हजुर?
समीक्षा
ओ what a nice name. कति क्युट के गाला रातो रातो हुन्छ नि यहाँको।
ठुलो मान्छे देखेपछि नमस्ते भन्नु कति सिकेको?
दाइ
नानीको ब्याग खोइ त?
हुनुहुन्छ दाइ?
दाइ चाहिँ कता हुनुहुन्छ त?
दाइ
दाइ घरमा हुनुहुन्छ?
त्यस्तो होइन हौ, बिचरा एक्लै हिँड्दैछ, हामीलाई साथी छ त्यही भएर हामीलाई गाइड गर्दैछ बुनुले।
दाइ घरमा हुनुहुन्छ है?
सानो बुनु छ।
चक्लेट भए दिनुहुन्थ्यो,
यहाँ कहाँ चक्लेट पाउनु है, कता जानु? को आउँदैछ है पछाडि?
नानीले खाना खायो? खाना खायो?
खाना नखाइ हिँड्छ त।
किन त?
ए
के तरकारी खायो भने
खाने खाएन नि। ए
अनि खाना नखाइकन
स्कुल गएर आउने होला कि?
तिम्रो घर चाहिँ कहाँ हो?
थर्सो देखा।
तिम्रो नाम समिका होइन? समिका अनि पछाडि के छ त?
Welcome to Marpha पनि रहेछ यहाँनिर रहेछ। Welcome to Marpha.
ए यहाँ पनि हेर सर बुद्धिस्ट मोनास्ट्री भनेको गुम्बा हो। यो चाहिँ गुम्बा हो के अरे दुर्गा।
आमा मेरो चस्मा त डेन्जर रहेछ यार, हट्ट लुज भए। नमस्ते। के ए थाहा बुझिन्छ। जम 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 फोटो खिच्नु, जम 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 फोटो खिच्नु, जम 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 जम।
त्यहाँ हो नि, त्यहाँ थियो।
हेलो, खै हेलो भन्नु म भ्लगमा हेलो नभनेर मलाई कस्तो सन्तुक लाग्दैन।
हेलो भयो यति भन्यो ल भन फेरि भन।
हेलो हेलो, Channel, please subscribe.
हाई। कोही जेरी गल्लीमा त हामी हराएर केही छैन, कहाँ हो बाटै थाहा छैन है।
गाइस के हो यो त? ओ my God, पजल जस्तो, पजल, लिटरली पजल, मेज।
भने यता गयो यता हराउँछ, यता गयो यता हराउँछ है। मोनिका के गर्ने होला हामी?
तर रमाइलो चाहिँ रमाइलो लागिरहेछ है।
अँ एकदम रमाइलो लाग्छ। अनन ओ यहाँ हेर न, यहाँ पनि बाटो छ होइन। अब यहाँ हामी कहाँ जाने? हामी we are confuse के।
confuse गाइस, हाम्रो साथीहरू पनि कहाँ हो थाहा छैन।
ल थाहा नै छैन यार। यहाँबाट अर्को बाटो छ है, हामी कहाँ जाने? यो बाटो गइदिउँ ल, के हुँदो रहेछ, गइदिउँ ल।
गइदिउँ गइदिउँ, Let's take a chance.
ल दौड्यौँ है, दौड्यौँ दौड्यौँ।
रमाइलो हुँदो रहेछ।
ओए अझै छैन यार कोही पनि। झम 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 हरायौँ जस्तो यार हामी।
कल गर्नु तिनीहरूलाई ल।
ओ धन्न यहाँ रहेछ नि यार यिनीहरू सबैजना। भेट्टा
ल मनिका तिमी ठ्याक्कै
हामी हराएनौँ, हामी हराएनौँ यार। फाइनली हामी साथीहरूलाई भेट्यौँ। ओए गाइज, आधी साथी त भेटेँ, अरू साथी त छैन यार, कहाँ पुगे यिनीहरू? म त this is बजार एप्पल प्यारासाइट। यहाँ चाहिँ होइन मुस्ताङको स्याउ भन्छ नि, एकदम फेमस हो क्या यहाँको स्याउ। अनि स्याउबाट बनेको चिजहरू हुन्छ नि, एकदम फेमस हुन्छ कि। त भेट्यो यार, हराएको मान्छे भेट्यो। हेलो, अहिले हामी कहाँ छौँ भन्दाखेरि मार्फामा छौँ होइन। मार्फा भन्ने मैले आजसम्म होइन स्याउको बोट देखाएको थिएन कि साथी, स्याउको बोट देखेन आज मैले देख्न पाएँ।
स्याउ देखाएको थिएन।
यही हो है, यसको पातहरू चाहिँ एकदम सानो सानो हुने रहेछ, तर मैले सोचे भन्दा चाहिँ फरक रहेछ क्या। मैले यस्तो सोचेको थिएँ स्याउ त्यही हो, देखाउ राम्रो गोर्से देखाऊ,
गोर्से दिएको म स्याउ।
फोर्स गरेर। मैले हिजो अस्ति खाएको स्याउभन्दा छुट्टै स्याउ हुने रहेछ, हेर न
हो र, के फरक रहेछ?
फरक पाएँ यार, रातो रातो स्याउ
यो त यो दामी स्याउ छ,
यार। मेरो
डाँडाभन्दा पनि रातो।
मलाई त अरूभन्दा नि मलाई त कस्तो टिपेर खाम जस्तो लागिसक्यो।
स्याउ।
कसै अनुमति पाए त म टिप्थेँ होला यार।
रिपोर्टर। ओ हात लामो हात।
कहाँ पुग्छ अरे अङ्कल यो बाटो?
यो बाटो गाउँको तल पुग्छ।
गाउँको तल सक्यो है,
ठ्याक्क हाइवेमा पुग्छ।
हाइवेमा पुग्छ है। अब यहाँ बोलाए हुन्छ है हाम्रो ड्राइभर दाइलाई।
बोलायो हुन्छ।
हस् अङ्कल, हस् हस्।
जुस लाग्दैन, रस लाग्छ।
एउटा एकछिन त न। यो तर स्याउको हो चाहिँ। स्याउले एकदम हेल्प गर्छ होइन, एक घुर्की मात्र खाऊ।
नखाने।
स्याउको जुस ट्राई गर्न लाग्यो हामी।
ओ देख्छ।
ए भिडियो गर्दै ट्राई गर ल, कस्तो छ कस्तो छ? मिठो
फ्रुटीहरू जस्तै छ है,
मैले खाएर हेर्छु।
मिठो छ र मिठो स्याउको जुस खान पाए के हो?
लाग्यो क्या?
लागिसक्यो, जुसलाई लाग्ने है, यो मार्फा खाइदिनु भयो नि।
ओइ के लाग्यो त?
लाग्यो, लुगामा चाहिँ लाग्यो।
लुगामा चाहिँ लाग्यो।
खायो सबैले?
लाने हो
नलाने है म त। मिठो रहेछ। स्याउको खेती भएको ठाउँमा आएर स्याउको जुस नखाएर हुन्छ त?
स्याउ है।
हुन्छ त? हुन्छ हुँदैन नि। ऊ त्यहाँ ऊ तिम्रो मान्छे
हुँदैन हुँदैन, के हुन्छ हुँदैन भने
स्याउको जुस नखाएर हुन्छ त भने के?
हुँदैन हुँदैन, खाए चिसो भयो, खानुपर्छ त्यही भएर खाएको, खानुपर्छ त्यही भएर खाएको हामीले फर्केर गएर
त्यही त, टेस्ट त गर्नु पर्यो नि त, टेस्ट त गर्नु पर्यो नि त। सो मिठो लाग्यो नि।
फर्केर गएर खाएको त्यही भएर।
ए धुलो छुटे फेरि तिनीहरू। हामीलाई अघि उता अङ्कलले भन्दै हुनुहुन्थ्यो कि यो बाटो हाइवे पुग्छ अनि भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै नभन्दै सबैजना आइसकेछन् यहाँ।
के भन्नु एक ग्रुप बाँकी छ के हो?
अँ अझै पछाडि नम्रताहरूको ग्रुप आउनु बाँकी छ यहाँ। हात दुख्यो है,
हजुर, यो पछि साइड ल,
कस्तो रमाइलो लागिरह यार, घुम्न चाहिँ आउन पाइरहँ
तर दुःख चाहिँ नहोस्, गाडी नलागोस्, ठोकर नलागोस्, म जसरी नलडोस्।
है। हामीले स्ट्रगल गरेका छौँ नि त यार धेरै नै है। आमा बिचोर आफू त झन्डै यहाँ सबैको जुसले लागिसकेको थियो।
कस्तो थाहा पाएको त नि तिमीले त म लडेको
त्यो आवाज आएको थियो कि वे
ड्याङ है,
हेर। अनि म रुममा, हामी रुममा थियौँ नि त, अनि त्यसपछि यसो कस्तो आयो कि ठुलो आवाज आयो होइन। अनि त्यसपछि म त ला दीक्षा टोयलेटमा लडी, टोयलेटमा लडी भनेर म दौडी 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 हेर्न गएको, लास्टमा माथि रहेछ कि।
तर भएन धन्न टाउको फुटेर मेरो म त ला
ए are you fine? साँच्ची सोध्नै बिर्सेछ।
के दुखिरहेको
यहाँ मलमपट्टि गरेपछि दिसेको भयो होइन।
छ अलिअलि अलिअलि दुखिरहेको, हात भाँच्यो भने ठाउँमा मैले त फर्स्टमा त
ठिक छ, हामी सकुशल छौँ, दीक्षा सकुशल छिन्।
भोक पनि लाग्छ,
उयो लास्ट भोक लागिरहेको सर, साँच्चै हो
त्यो चाहिँ डरै लाग्यो। कहाँ बस्नु होला है?
यार। मान्छेहरू स्कुटीमा धरी यहाँ मुस्ताङ आउँछन् भने चाहिँ कस्तो यो तिम्रो साइड के अरे उसबाट के उयो
घुमाउँ घुमाउँ,
होइन के भन्दै थिएँ मैले उसमा के म स्कुटीमा धरी मान्छे मुस्ताङ आउँछन् यार, के भयो उसको हालत, स्कुटीको हालत भन त, मान्छेको हालत छोड न, स्कुटीको हालत के भयो?
मान्छेको हालत चाहिँ के होला? हाम्रो साथीहरू आउँदैछन् पछाडिबाट, दुर्गालाई म छोडेर अगाडि जाँदैछु।
नो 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 म छु, म छु। उही हेर्दा कस्तो उजाड लाग्दो है, कस्तो हेर न।
रमाइलो, टेम्पोररी रमाइलो छ कि कस्तो भने लङ टर्मलाई सोच्दाखेरि त अब यहीँको मान्छेले पनि सोच्नु भएको छैन होला त्यो त, तर लङ टर्ममा हामीलाई बजार होइन हरियालीमा बसेर हो कि।
अब हामी बजारमा बस्यौँ नि त, हामी त्यस्तो भयो यहाँ आउँदाखेरि चाहिँ उजाड, त्यो हरेक ठाउँमा
अनि यहाँ त स्पेसियालिटी नै त्यही हो हुन त यहाँको, तर पनि यही ठाउँमा हामी लङ टर्ममा एक हप्ता मात्रै भए पनि बस्यौँ भने पनि बिरामी भइन्छ जस्तो, बिरामी भइन्छ जस्तो लाग्यो।
we cannot live here, you know.
तर एकदम रमाइलो भएको छ।
हामी सक्दैन यार यसो बस्न मात्रै घुम्न। उयो त्यो स्याउ नै होइन,
अँ किन लाग्यो क्या?
कस्तो खालको चाहिँ उयो माथिको हो हेर न,
ए हो स्याउ हो,
कस्तो क्युट थियो यार।
क्युट स्याउ रे है, त्यो स्याउहरू चाहिँ क्युट छ अरे।
रेड हुन बाँकी हो कि यस्तै प्रजातिको?
क्युट स्याउ क्युट कि म गाइजहरू म
म होइन यार, स्याउ राम्रो थियो।
स्याउ राम्रो थियो ल, हेर नि यता।
किन भन
स्याउ कस्तो स्याउ देखेको चस्मा लगाएको।
उयो होइन, यो कस्तो भने के अरे एउटै रुखमा होइन दुई थरीको स्याउ फलाउने गरेर बनाएको रहेछ कि, राम्रो देख्दो नि त।
दुई थरी। ए
अनि आउने मान्छेहरूलाई पर्यटकहरूलाई पनि हेर्दाखेरि एकदम हुन्छ नि रोमाञ्चित, त्यो देख्दाखेरि पनि ओहो क्युरियोसिटी बढोस् न त भन्ने टाइपले कि होला भनेर।
ल हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा। हाम्रो गाडी पनि आइसकेको छ अगाडि।
हामी हाम्रो गाडी चढ्ने डेस्टिनेसनमा। अब हामी बागलुङको कालिका भगवती मन्दिर प्रवेश गर्न लाग्दैछौँ। हामी लाग्दैछौँ। हाम्रो अब मन्दिरको जर्नी स्टार्ट हुन्छ राइट now. ओए मजाक उडाउने नि। यो चाहिँ स्नान गर्ने ठाउँ, गङ्गा स्नान। सुन्दिनँ यार, भिडियो गरिदिउँ यार। ए घन्टी बजाएन यार कसरी नि। ओइ पहिला सुरु भगवान्लाई बिउजाउनु पर्छ रहेछ मन्दिर आउँदाखेरि, तिमीहरूलाई थाहा नै छैन। मन्दिर चाहिँ सबै यस्तै हुने। कालिका भगवती मन्दिर। तिमी नै आउनेवाला छौ।